यस्तो विडम्बना छ आमा बुवा, जसलाई हर चिज प्राप्ति भयो, सानोमा जन्मायो, पालन पोषण गर्यो, हुर्कायो, ठुलो बनायो, छोरा बुढेसकालको सहारा बन्ला भन्यो, बुहारी ल्याउलिन्, मेरो बुढेसकालकी सहारा बन्लिन् भन्यो। छोराले बुहारी ल्याए पछाडि नातिलाई पढाउने बहानामा सहर पस्न थाले बुहारीहरू। आज नातिलाई म पढाउनु पर्छ, मेरो छोरा यो राम्रो शिक्षा पाउँदैन भनेर बजार पस्न थाले। बजार गएका थिए एक दिन धेरै वर्ष भइसकेको थियो, करिब 5-7 वर्ष भएको थियो। छोराले बुहारी अर्थात् श्रीमती र नातिलाई आफ्नो छोरालाई सहर पढाउन लगेको। एक दिनको कुरा, उनीहरू घरबाट सपिङ गर्न निस्किएका थिए। आमा घरबाट कपडा किन्न बजार घुम्न गएका थिए। त्यतिकैमा श्रीमतीले आफूलाई मन परेको चिज एउटा पसलमा देखेपछि श्रीमानलाई भनिन्, एकछिन मेरो छोरालाई हेर्नुहोस् तपाईँले, म त्यहाँ गएर किनेर ल्याउँछु सामान भनेर। त्यहाँ गएर सामान किनेर ल्याउँछु, छोरालाई तपाईँ हेर्नुहोस् भनेर छोरा श्रीमानसँग छोडेर उनी सामान किन्न गइन्। श्रीमान पनि के राम्रो चिज देखे, किन्न लागे। उतातिर छोरा कहाँ गयो थाहै भएन, छोरा हराएर गयो। आएर श्रीमती कराउन थालिन्, रुन थालिन्, पीडा पोख्न थालिन्, मेरो छोरा खै, म त एकछिन पनि बाँच्न सक्दिनँ छोरा बिना, मेरो छोरा भएन भने म बाँच्दिनँ, म यहीँ मर्छु भन्न थालिन्। अनि श्रीमानले भन्यो, अरे तिमी एकछिन तिम्रो छोरासँग छुट्टिएर बाँच्न सक्दिनौ भने तिमीलाई हेक्का रहोस्, तिम्रै कारणले आज म मेरो आमासँग 5 वर्ष छुट्टिएर बाँचेको छु, सहर ल्याएर मलाई राखेकी छेउ, मलाई कस्तो भयो होला, तिमीरी आमालाई कस्तो भयो होला, तिमीले एकपटक सोच्यौ? त्यो श्रीमानले भने, हो आज यस्तो पीडा छ आम भक्तहरू, त्यसैले म बिन्ती गर्छु जसले आमा बुवालाई माया गर्नुहुन्छ, देवघाटमा बन्न लागेको माता पिताका निम्ति हामी जस्तै आमाहरू, हाम्रा बुवाहरू त्यहाँ बस्न नपरे पनि हाम्रा बुवा र आमा जस्तै धेरै माता पिताहरू पीडित छन् यो समाजमा, जसले सन्तान छन्, निसन्तान पनि भएका छन्, तिनका लागि त माता पिता सेवा आश्रम बन्दैछ। महाराजजी म छोरा हुँ भनेर छाती पिटेर अगाडि आउनु भएको छ। अरे म अब कसैलाई रुन दिँदैन, म बन्छु तिम्रो छोरा, म गर्छु अन्तिम संस्कार भन्नुभएको छ। त्यसैले आमा बुवा एकपटक बिन्ती छ, घर घरबाट टिभी हेरिरहनु भएको छ भने तपाईँले त गर्नुहुन्छ माता पितालाई सम्मान, तर तपाईँ र हाम्रा माता पिता जस्तै धेरै रोइरहेका छन्, तिनीहरूका लागि बन्न लागेको माता पिता सेवा आश्रम, जहाँ 11,000 हात हामीले हात जोड्दैछौँ, एउटा हात तपाईँको पनि म बिन्ती गर्छु। जसले हामीलाई जगत चिनाउनु भयो, ती आमाले 10-10 महिना गर्भमा राखेर जन्म दिइन्, जगत देखाइन्, जगत चिनाइन्, त्यस्तै हाम्री माता जो यो संसारमा सबैभन्दा श्रेष्ठ भगवान हुन्छन्। एउटा स्तनमा स्तनपान गर्दै अर्को स्तनमा लात हान्दा त्यो स्तन किन मलाई लात हानिस्, किन लात्ती लगाइस् भनेर कहिले प्रतिशोधको भावना नराख्ने ती आमा हुन्छन्। सधैँ माया गरिरहन्छन्, आफू भोकै पेट बसेर भरि पेट खुवाउने ती आमा नै हुन्। संसारमा कोही छन् त सज्जन? पेटमाथि भित्रबाट लात्तीले हान्दा गर्भमा हामी हुँदा मलाई लात्तीले हान्ने भनेर कहिले रिसाइनिन् आमा, बल्कि खुसी भइन्, भित्रभित्र खेलिरहेको छ, भित्र लात्तीले मलाई हानेको छ हेर्नुहोस् न भनेर बरु श्रीमानलाई देखाइन् होला, कति खुसी भइन् होला। संसारमा कोही यसरी खुसी हुन्छ त? त्यो आमा मात्रै हुन्छन्। त्यस्तै आमा हुन् जसको माता पिता सबैभन्दा ठुलो भगवान हुन्छ। आफू अदृश्य शक्ति रहेर सन्तानका हरेक मोबाइलका स्क्रिनमा बुवाको पसिना हुन्छ, हरेक स्कुलका फिसमा बुवाको पसिना हुन्छ, हरेक हामीले लगाउने जुत्ता जुत्ता अनि चप्पलमा बुवाको पसिना हुन्छ, लगाउने कपडाका धागो धागोमा त्यो बुवाको पसिना हुन्छ। यहीँ बरा त्यो बुवा आफू नदेखिकन हामीलाई जगत चिनाउँछन्, हामीलाई संस्कार दिन्छन्, हामीलाई संस्कृति दिन्छन्, हाम्रो पालन हुन्छन्, हाम्रो पोषण हुन्छन्। जगतमा कोही छन् त त्यो अदृश्य शक्ति जो नजिकै हुन्छन् तर कहिले देखिँदैनन्, त्यो अदृश्य शक्ति भनेको बुवा मात्रै हुन् सज्जन।
आज भान्सामा पाकेको मिठो आमाले बनाएर दिएको जगतले देख्छ, आमाले बिहानै उठेर नास्ता बनाएर दिएको जगतले देख्छ, आमाले बिहानै उठेर खाजा बनाएर दिएको सबैले देख्छ, भाँडा माझेको देख्छ, कपडा धोएको देख्छ। अरे त्यो भान्सासम्म ल्याएको त्यो खानाको सिधा सिधा चामल ती कण कणमा बुवाको कति पसिना छ र तागत छ भन्ने कसैले देख्दैन। त्यो माता र त्यो पिता दुवै हाम्रा अदृश्य भगवान हुन्, जो हाम्रो पहिलो ईश्वर माता पिता हुन्, हाम्रो त्यस पछाडिको ईश्वर हामीले पुज्ने देवता हुन्। भक्तहरू, आज यस्तो सुन्दर अवसर जहाँ हामीले हाम्रो माता पिता अनि हाम्रो देवता र ईश्वर दुवैको सेवा गर्न पाएका छौँ। अरे धेरै आमाहरूले गहभरि आँसु झार्दै भन्नुहुन्छ, बाबु मैले त नचाहँदा नचाहँदै गुरु आमा गुमाउनु पर्यो, आज आमा छैनन् मसँग, आज बुवा छैनन् मसँग, र त म दुखी छु, किन एक्लो टुहुरो भएको अनुभूत गर्दैछु। हो, यो संसारमा त्यो मान्छे गरिब हुन्छ, धनले जति धनी भए पनि त्यो मान्छे कहिले धनी बन्न सक्दैन जसलाई आमा बुवाको आशीर्वाद रहँदैन, जसलाई माता पिता जसको साथमा हुँदैनन्। आमा बुवाको आशीर्वाद भनेको त्यो महान हुन्छ। जति धन भए पनि, जति चिजले सम्पन्न भए पनि आमा र बुवाको आशीर्वाद रहेन भने हाम्रो जीवन सुन्दर बन्दैन सज्जन। त्यसैले पितृ दुई तरिकाको हुन्छन्, पितृ दुईटा हुन्छन्, एउटा जिउँदा पितृ हुन्छन्, एउटा मरेका पितृ हुन्छन्। अरे जिउँदा सन्जेल सुक्खा रोटी पानी नसोध्नेले मरेपछि खिरै खिरको पिण्ड पल्टाउँछन्। त्यो पिण्ड पल्टाएर के काम? म त बिन्ती गर्छु, जिउँदा माता पिता छन् भने ती आमा बुवाको सम्मान गर, ती आमा बुवालाई माया गर।